चढाइदिनु। जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घमया दत्तं राधाय सहितो हरि। आरती लिनु। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। रोगहर दुःखहर दारिद्र्यहर सर्वपापहरो भव।
घुँडा दुख्ने चाहिँ हरो हरो है।
हस्तो प्रक्षाल्य हातमा थोरै जल लगाएर फुलपाती बेलपाती लिनुहोला।
काका नाच्नुपर्छ अब काका र भतिजो सब।
धृतशङ्खचक्र वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं।
मोबाइलमा कस्तो क्यामेरा आउँछ? मोबाइल ठिक छ? क्यामेरा राम्रो आउँछ? चलिरह मेरो जस्तै रे। हो, कुन हो तपाईँको? मेरो भिभो। तिम्रो कुन हो? कुन? भिभो। भिभो कुन? 5 हो। तिम्रो कुन हो? Realme 13 Pro। Realme 13 Pro 5G हो।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
यही हो मेरो।
इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लाञ्जलिर्मेस्तु सुखाय नित्यं।
5G हो। यो हो कि? V2।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि। गणेशाम्बिकाभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, पुराणपुरुषोत्तमाय नमः, साम्ब सदाशिवाय नमः। गणपति गजाननाथ भगवान को, पार्वती गंगा को, देवघाट धाम को, मुक्तिनाथ भगवान को, अलेसिका महादेव को, जगज्जननी पाथिभरा माता को, सप्तकोशिकी गंगा को, माई गंगा को, बराह क्षेत्र धाम को, पिण्डेश्वर बाबा धाम को, दन्तकाली भगवती माता को, विराटेश्वर भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, भारद्वाज गोत्रका कुलथानी देवताहरूको, भारद्वाज गोत्रका समस्त पितृहरूको, भारद्वाज गोत्रका समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, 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 जय जय हो, जय हो, उद्धार होस्, उद्धार, जय जय हो श्री राधे श्याम।
नमः पार्वती पतये हर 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 महादेव शम्भो।
हर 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 महादेव शम्भो।
यसो निभ्रेर ढोग्नु होला सबैले। अपराध सहस्रभाजनं पतितं भीमभवार्णवोदरे अगतिं शरणागतं हरे कृपया केवल आत्मभ्यां कराभ्यां जानुभ्यां नमः। अष्टाङ्ग उच्यते। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ आपन्मन्त्रमर्ता सदैवासिप्रमानसुवीरो जायतां निकामे निकामे नः पर्जन्य अविबर्गतु फलवत्यो नौषधयः पच्यन्तां योगक्षेमो न कल्पन्ताम्।
शान्ति।
ल कुल पितृहरूलाई टीका प्रसादी चढाएर अनि यता टीका लगाउन आउनुहोला।
यता क्यामेरा है, यतातिर खै छिटो होइन, क्यामेरा छ उता न छिटो, यता छिटो चक्करमा क्यामेरा गइहाल्छ।
भाव समुज्ज्वलकारी आरती बहुभाती ओम जय श्री कृष्ण हरे।
गर्ने ब्रह्मा मोहित पर्दै, ब्रह्मा मोहित पर्दै चिन्मय रूप लिए। ओम जय श्री कृष्ण हरे। वनमाली भयहारी गोवर्धन धारी, स्वामी गोवर्धन धारी, कंसारी सुखकारी, कंसारी सुखकारी, तिमी मुरलीधारी। ओम जय श्री कृष्ण हरे। वृन्दावनमा लीला गर्दै गोचारण गर्दै ब्रह्मा मोहित गर्दै चिन्मय रूप लिए। ओम जय श्री कृष्ण हरे। भक्त सुदामाको दुःख तिमीले दूर गर्यौ स्वामी, तिमीले दूर गर्यौ। गजको भन्दा हटाई, गजको भन्दा हटाई, ग्राहलाई नाश गर्यौ। ओम जय श्री कृष्ण हरे। ओम जय श्री कृष्ण हरे। प्रभु जय श्री कृष्ण हरे। प्रभुको नाम जपी जपी, हरिको नाम जपी जपी, तति भव सिन्धु तरे। ओम जय श्री कृष्ण हरे। काल हरो हर कष्ट हरो हर दुःख दारिद्र्यं शवहरणं नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं जय जय। हर हर शङ्कर प्रभु शरणं जय जय। हर हर शङ्कर शिव शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
ॐ आराधिकं जलेन शीतलीकरण मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। वन्दे देवधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्वमेव माता च पिता त्वमेव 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 सर्वं मम देव देव। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। गणेशाम्बिकाभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमामहेश्वराभ्यां नमः। गणपति गजानन भगवान को, लक्ष्मीनारायण भगवान को, सीतारामचन्द्र भगवान को, जगज्जननी पाथिभरा को, हलेसिका महादेव को, सप्तपुरुषा समस्त पितृहरूको, भारद्वाज गोत्रका समस्त पितृहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो, जय हो। उद्धार होस्, उद्धार होस्, जय जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। यसो निहुरेर प्रणाम गर्नुहोला। ओम रसा शिरसा कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्यम् अथ प्रथमोऽध्याय।
कुतस्ते। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परमंगलमय परात्पर किलेश्वर करण करुणा वरुणालय भक्तवांश कल्पतरु सर्वान्तर्यामी घटघट निवासी अखिल ब्रह्माण्ड नायक भगवान श्री कृष्ण चन्द्रको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण नेपाल देशको पूर्वखण्ड खोटाङ जिल्लाको अत्यन्त पवित्र भूमि दुबेकोल नाम गरेका पवित्र स्थलमा भारद्वाज गोत्रमा मनुष्य शरीर प्राप्त गरी त्यो भूमिमा पनि असल शुभ कर्म गर्दै परोपकार भगवत भक्ति समाजको सेवा गर्दै विभिन्न स्थलमा बसोबास गर्दै यो पवित्र भूमि मोरङ जिल्ला विराटनगर महानगरपालिका यो पुष्प मार्ग यस घर गृहमा आएर बसोबास गर्दै गत वर्ष निधन भएर जानुभएका स्वर्गीय पिता मोहनलाल निरौलाजीको प्रथम वार्षिक पुण्यतिथिबाट उहाँको कुनै मुक्तिको बाटोमा अवरोध रहेछ भने उहाँको गतिमुक्ति होस्, अक्षय वैकुण्ठवास होस्। साथै अरू जति पनि दिवंगत भएर जानुभएका पूर्वजहरू हुनुहुन्छ, गोविन्द प्रसाद, दिलनाथ, बालकुमारी, दिव्येश्वरी, शिवमाया, जान्धवा लगायत सकल पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धि छाओस्, भएका हुनेवाला सन्तान सन्ततिले उन्नति प्रगति गरून्, दीर्घायु रहन्, स्वस्थ रहन्, राष्ट्रमा शान्ति आओस्, सबै भक्तको कल्याण होस् भन्ने पवित्र भावले यो महायज्ञ लगाउनुहुने हाम्रा अत्यन्त सज्जन परोपकारी भागवत प्रेमी भगवानका अनन्य परम भक्तकर्ता परिवारहरू गुणराज निरौला, उहाँकी धर्मपत्नी वेणु देवी, रुद्रप्रसाद अनिता, पुष्पराज लक्ष्मी, भेषराज गीता, दिदी बहिनी सुशीला पवन रेग्मी, विमला माधव पोखरेल, काका काकीहरू छविलाल भोजकुमारी, चुडामणि वीणा कुमारी, काकी देवका, फुपू दिदी मेनुका काफले लगायत समस्त निरौला परिवार, इष्टमित्र छरछिमेकी नरनाता कुलकुटुम्बहरू, गुरुदेवहरू, कलाकार मित्रहरू, प्राविधिक मित्र, सबै भक्तवृन्दहरूको यो गरिमामय उपस्थितिमा आयोजना भएको श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान भक्ति अनुष्ठानको आज दोस्रो दिन रात्रिकालीन समयमा भगवानका कथा चरित्र श्रवणार्थ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्त सज्जनहरू, भक्तिमयी माताहरू, धर्मपरायण पिताजीहरू, प्यारा प्यारा भाइ बहिनीहरू, समादरणीय विद्वज्जन, परमात्मा श्री हरि भगवानका असीम अनुकम्पाले र पितृहरूका आशीर्वाद हुँदा यो पवित्र भूमि, यो चैत्र महिना आज यो 81 सालकै अन्तिम दिन अनि वैशाख महिनाको शुक्ल पक्षमा यो पवित्र भूमिमा बसेर भगवानका कथा चरित्र श्रवण गर्ने यो सौभाग्य हामीलाई प्राप्त भइरहेको छ। वक्ता श्रोता र शास्त्रको त्रिवेणी सङ्गममा बसेर शरीर मन वचन कर्म इन्द्रियहरूले गरेका पापहरूलाई प्रायश्चित्त गरी यो मानव शरीर धन्य बनाउँदै आएका छौँ। दिउँसो त हामी भागवत महापुराणका कथा चरित्र श्रवण गर्छौँ, बेलुका बेलुका के छ त भागवतको महत्त्व? पद्म पुराणले बताएको प्रशंसनीय एक एक अध्याय महात्म्य श्रवण गर्दै आएका छौँ। आज पनि भक्तवृन्दहरू टाढाबाट नजिकबाट जति पाल्नु भएको छ, आज हाम्रो अलि परबाट देवेन्द्र दाजु, गीता भाउजू, साथै अरू भक्तजनहरू पनि धेरै यहाँ उपस्थित हुनुभएको छ। सबै जति आएर पण्डालमा आश्रित भएर विराजमान हुनुभएको छ, सबै भक्तवृन्दहरूलाई व्यासपीठबाट या कर्ता परिवारको तर्फबाट हार्दिक स्वागत अभिनन्दन गर्दछौँ। भक्तजनहरू, हिजोको महात्म्यको प्रसङ्ग हामीले सप्ताह यज्ञ अनुष्ठान लगाउँदाखेरि कसरी भगवानको पूजा गर्नुपर्ने, आराधना गर्नुपर्ने भन्ने श्रवण विधि श्रवण गरेर हिजोको महात्म्य हामीले विराम लिएका थियौँ। अब आजको यो महात्म्यको पहिलो अध्यायमा कति कथा विस्तार गरिन्छ भने सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान सत्य स्वरूप हुनुभएका केवल ईश्वर परमात्मा सत्य स्वरूप हुनुहुन्छ, जो पहिले पनि थियो, अहिले पनि छ र पछि पनि रहन्छ। ईश्वर परमात्मा सत्य हुन मग्न भएर रहनेवाला सच्चिदानन्द स्वरूप भगवान यो चराचर जगतलाई उत्पत्ति गर्ने, पालन गर्ने र संहार गर्नेवाला आध्यात्मिक, आदिदैविक र आदिभौतिक मानसिक पीडा, भूकम्प आदि सारा सन्तापहरू, ज्वरादि सन्तापलाई नाश गर्ने दैहिक, दैविक र भौतिक तत्रेति तन्मयतया तरवोभिनेदो स्तं सर्वभूत हृदयं मुनिमानतोस्मि। दोस्रो श्लोकमा गएर यहाँ शुकदेव स्वामीको पनि वन्दना गरिएको छ। हामी शुकदेव स्वामी भन्छौँ, उहाँको जन्म कसरी भएको थियो त? भक्तजनहरू, एक समय भोले बाबा शङ्कर पार्वती कैलाशमा विराजमान हुनुहुन्थ्यो सधैँभरि। एक समयमा नारद ऋषिले कैलाशमा गएर भोले बाबा शङ्कर पार्वतीको दर्शन गर्नु पर्यो भन्ने इच्छा भयो। नारद ऋषि कैलाशतर्फ सवारी हुनुभयो। नारद ऋषि कैलाशमा जाँदा पार्वती माता मात्रै हुनुहुन्थ्यो, भोले बाबा हुनुहुन्थेन। गएर पार्वती मातालाई दण्डवत प्रणाम गर्नुभयो नारद ऋषिले। पार्वती सोध्नुहुन्छ, नारद कति कामले आउनुभयो आज कैलाशमा? नारद ऋषिले भन्नुभयो, पार्वती भोले बाबा हजुरको दर्शन गर्न भनेर आएको, हजुरको त दर्शन मलाई मिल्यो, आज भोले बाबाको त दर्शन प्राप्त भएन नि मलाई भनेर नारद ऋषिले सोध्नुभयो, कहाँ जानुभयो भोले बाबा? पार्वती भन्नुहुन्छ, भक्तले जहाँ आह्वान गर्छन्, बोलाउँछन्, तिनै भक्तको इच्छालाई पुरा गर्न वरदान दिन भोले बाबा पृथ्वी तलतर्फ सवारी हुनुहुन्छ बेला बेलामा भनेर पार्वतीले नारदलाई बताउनुभयो।
अनि नारद ऋषि सोध्नुहुन्छ, पार्वती भोले बाबाले कहाँ गएर के कर्म गर्नुहुन्छ, कसलाई वरदान दिनुहुन्छ, अनि गोप्य रहस्यमय सबै कुरा तपाईले ल्याएर सुनाउनुहुन्छ त भोले बाबाले भनेर नारद ऋषिले पार्वतीलाई सोध्नुभयो। पार्वती भन्नुहुन्छ, भोले बाबा के भएकी एउटी मै हुँ, भोले बाबाले सबै कुरा मलाई बताउनुहुन्छ भन्नुभयो पार्वतीले। अनि गोप्य रहस्यमय कुराहरू पनि गुह्य गुह्य उपदेश पनि हजुरलाई सुनाउनु भएको छ त भोले बाबाले भनेर नारद ऋषिले पार्वतीलाई सोद्धा सबै कुरा भन्नुभएको छ नि नारद ऋषि। त्यसो भए पार्वती मलाई एउटा कुरा जान्न मन लाग्यो, भोले बाबाले गलामा लगाउनु भएको छ नि मुण्डमाला, नरमुण्डमाला, टाउकाका माला, त्यो कसका माला लगाउनु भएको भोले बाबाले? पार्वती यति कुरा मलाई बताइदिनु न भनेर आज नारद ऋषिले पार्वतीलाई सोध्नु भएको। पार्वती छक्क पर्नुभयो, यो कुरा त थाहा छैन मलाई, अघि त सबै कुरा थाहा छ बताउनुहुन्छ भोले बाबाले भनेर भन्नुहुन्थ्यो, अहिले त मैले एउटा कुरा सोधेको यसैको जवाब पनि दिनु भएन, यस्ता रहस्यले युक्त भएका कुरा त कति होला। पार्वती माता तपाईँलाई त भोले बाबाले केही सुनाउनु भएकै रहेनछ भनेर नारद ऋषि नारायण गर्नुभयो, हिँड्नुभयो कैलाशबाट। यता पार्वतीलाई अब घुङ्रे ज्वरो खनिन थाल्यो। साँच्चै भोले बाबाले गलामा कसका मुण्डमाला लगाउनु भएको त? मलाई त आजसम्म बताउनु भएको छैन। आज यस्ता रहस्यमय कुराहरू नबताउने भोले बाबाका सङ्गमा म सधैँभरि बस्नु पर्ने भनेर पार्वती रिसले चुर हुनुभयो। केशका बन्धन सबै खोल्नुभयो, काला कपडा लगाउनुभयो। रिसाउँदा पनि बस्ने छुट्टै ठाउँ हुन्छ भक्तजनहरू, जहाँ पाए त्यो रिसाउन हुँदैन। हामी त अहिले यहाँ चित्त बुझेन भने यहीँ मुख बाङ्गो पारेर तिन बित्ता उफ्रेर फनक्क फन्केर हिँडिहाल्छौँ, तर रिसाउने पनि एउटा ठाउँ हुन्छ। रिसाउँदाखेरि बस्ने ठाउँलाई कोप भवन भनिन्थ्यो। आज पार्वती त्यही कोप भवनमा गएर काला कपडा लगाएर केशका बन्धन खोलेर राता राता आँखा पारेर गएर कोप भवनमा विराजमान भएर रहनुभयो। पहिले पहिले रिसाउँदा केशका बन्धन खोल्थे, हिजो आज खुसी हुँदा खोल्छन् क्यार होइन, सर्लक्क के मिस्टेक कि के गरेको भनेर छोडेर किताब ढोक्दा पनि झ्याप्प आएर। अन्त त ठिकै छ समय अनुसार, तर भगवानका मन्दिरमा अनि भोजनालयमा चाहिँ बाँध्नुपर्छ, किनभने अपरेसन गर्ने ठाउँमा पनि बन्द गरेको हुन्छ, त्यहाँ निस्कियो झरो कतिखेर झर्छ थाहा हुँदैन। पूजाको सामानमा पर भगवानमै खस्यो भने सबै गरेको कर्म नाश हुन्छ, भोजनमा पर भने सबै भोजन नाश दूषित हुन्छ। अन्त त ठिकै छ समय अनुसार, अचेल त यता काटेर यसो मुन्टो पनि पो हल्लाउँदै देखिन्छ। आज पार्वती रिसले चोर भएर केशका बन्धन खोलेर जानुभयो। भोले बाबा कैलाशमा जाँदा पार्वती देख्नुहुन्न। नन्दीलाई सोध्नुभयो, खै नन्दी भोले के अरे पार्वती भनेर सोद्धा भोले बाबा पार्वतीको कुरा नगर्नुहोस् है, अघि म पार्वतीको नजिक जाउँ भनेर अलि अगाडि बढेको परैबाट राता आँखा पारेर मलाई दग्ध पारौँला जस्तो गर्नुभयो। रिसाएर चोर भएर कोप भवनमा विराजमान हुनुहुन्छ पार्वती। को आइरथ्यो आज कैलाशमा भनेर नारद ऋषि क्यारे भोले बाबाले नन्दीलाई सोद्धा आज कैलाशमा नारद ऋषि आउनु भएको थियो। ए आज नारदले के कुरा लगाइदिए, गएर पार्वतीलाई फकाउनु पर्यो, सम्झाउनु पर्यो भनेर जानुभयो भोले बाबा। पार्वती गल्ती गरेको रहेछ भने माफी माग्छु भन्न बिराएको रहेछ भने सबै कुरा भन्छु, तर तिमी रिसाएर नबस है कैलाशमा, यो कैलाशै अन्धकार भयो, तिमी खुसी हुनु पर्यो पार्वती भनेर भोले बाबाले भनेपछि मैले भनेको सबै कुरा बताउनुहुन्छ त भोले बाबा भन्नुभयो। किन बताउँदैन, तिमी खुसी हौ न पहिले बताइहाल्छ नि भन्नुभयो भोले बाबाले। आज पार्वती केशका बन्धन बाँधेर श्रृङ्गार गर्नुभयो, वस्त्र कपडा लगाएर भोले बाबा भएका छेउमा आएर बस्नुभयो। त्यसो भए भन्नुहुन्छ भने भोले बाबा हजुरले गलामा लगाउनु भएको छ नि नरमुण्ड माला, ती कसका टाउकाका माला हजुरले धारण गर्नु भएको भनेर पार्वतीले सोद्धा बल्ल बल्ल रिसाएर खुसी भएकी पार्वती फेरि तेरै टाउकाका माला भन भने झन् रिसाउले। त्यही शब्दलाई एकछिनमा घुमाएर भन्नुभयो भोले बाबाले, कसैका शिर होइनन्, टाउका होइनन् पार्वती, तिम्रै टाउकाका माला मैले धारण गरेको। छक्क पर्नुभयो पार्वती। मेरा यति टाउका भए हजुरका गला भरिरहेछन् भने हजुरका शिर चाहिँ कहाँ छन् त भोले बाबा भनेर पार्वतीले सोद्धा मेरो त जन्म पनि छैन, मृत्यु पनि छैन, म अझै अजरामर छु। तिमी चाहिँ कल्प कल्पमा जन्म लिइरहन्छौ, बार बार सतीदेवीको अवतारमा तिमीले यो देहलाई त्याग गर्छौ अनि तिमीले त्यागेको शरीर तिम्रा माया प्रेमले सम्पूर्ण शरीरको मासु त गलित भएर जान्छ, यो टाउकाको अस्थि चाहिँ रहने भएको हुनाले मुण्डमाला बनाएर धारण गरेको। पार्वती भन्नुहुन्छ, हजुर चाहिँ जन्मिनु मर्न नपर्ने, म चाहिँ जन्मिनु मर्न पर्ने, कारण के हो त भोले बाबा भन्दा मैले अमर कथा सुनेको छु, त्यसैले जन्म मृत्युको चक्करमा पर्नु पर्दैन। तिमीले अमर कथा नसुनेको भएर जन्म मृत्युको चक्करमा परिरहनु परेको छ। त्यसो भए मलाई पनि त अमर कथा सुनाउनुहोस् भोले बाबा, म पनि अझै अजरामर बन्छु भनेर पार्वतीले भन्दा भोले बाबा भन्नुहुन्छ, त्यति सजिलो छैन अमर कथा सुन्न। भोक प्यास आलस्य जाडो गर्मी सबै सहन गर्नुपर्छ भनेर भोले बाबाले सम्झाउँदा जस्तो नियम गर्न परे पनि म सबै कुरा नियम पालन गर्न तयार छु, हजुरले अमर कथा सुनाउन पर्छ भनेपछि त्यसो भए हिँड न त भनेर भोले बाबाले पार्वतीलाई लिएर जानुभयो। अहिले जहाँ जम्मू काश्मीरभन्दा माथि अमरनाथको गुफा छ, भोले बाबाले पार्वतीलाई लिएर त्यही भूमिमा आउनुभयो। एउटा बरको वृक्षको फेदमा पार्वतीलाई बसाएर जसले अमर कथा सुन त अझै अजरामर हुन्छ भनेर जङ्गलका जीव जन्तुलाई आज डमरू बजाएर भोले बाबाले त्यहाँबाट हटाउनु भयो, लपेट्नु भयो। सारा चराचुरुङ्गे जीव जन्तु त्यहाँबाट भागे। भोले बाबा आउनुहुन्छ, आज बरको वृक्षको माथि एउटा सुगाले गुड बनाएर अन्डा पारेको रहेछ। यो अन्डामा त जीव प्रवेश गरेको छैन होला भनेर भोले बाबाले त्यसलाई छोडेर पार्वतीलाई अमर कथा आरम्भ गर्न लाग्नुभयो। म अमर कथा भन्दै जान्छु, पार्वती बीचमा केही इसारा गर है, तिमी सुन्दैछौ भन्ने मलाई अनुभूति होस् भन्नुभयो पार्वतीलाई भोले बाबाले। गफ गर्ने व्यक्तिलाई पनि सही थाहा पाइँदैन, अँ अँ हजुर हजुर भनेर भने गफ छोड्दैन, गरेको गफ पनि छोडेर हिँड्न मन लाग्छ। त्यस्तै कथामा वक्ता र श्रोताको नजर जुधेन, आउने सामने भइएन, घरिघरि मुन्टो हल्लिएन भने कथा भन्ने सुन्नेलाई त्यति आनन्द आउँदैन। आज म कथा भन्दै जान्छु, बीचबीचमा इसारा गर्दै गर है भन्नुभयो। हुन्छ भनेर पार्वतीले ओमकारको ध्वनि उच्चारण गर्दै बेला बेलामा कथा सुन्दै जानुभयो। भोले बाबा ध्यानमग्न भएर कथा वाचन गर्दै जानुभयो। अमर कथा, अमर कथा भनेको यही श्रीमद्भागवत महापुराण हो भक्तजनहरू, जसले श्रवण गरेर जीवनमा उद्धार छ भने यो जन्म मृत्युको चक्करमा पर्नु पर्दैन भनेको छ। आज भोले बाबाले अमर कथा बताउँदै जानुभयो, पार्वती सुन्दै श्रवण गर्दै जानुभयो। जब 4 दिनबाट कृष्ण कथा सुरु हुन्थे, कथामा यति तागत हुन्छ कि भक्तजन जस्तै ननिदाउने पनि व्यक्ति आएर कथामा बस्छ भने ढोसो ढोसो अघि निन्द्रा लाग्न थाल्छ। यो कथाको तागत हो। कहिलेकाहीँ निन्द्रा नलागेर स्लिपिङ ट्याब्लेट पनि खानुपर्छ राति, तर कथा सुन्न बस्यो भने जस्तै ननिदाउने व्यक्ति पनि आनन्द भएर त्यहाँ निदाउन थाल्छ। यो कथाकै तागत हो। जागा हुनेलाई जागा गराउने, विराम लिनेलाई विराम दिने भगवानका कथा। पार्वतीलाई त छोडेन, हामीलाई के बाँकी राख्ला र? पार्वती आनन्द निन्द्रामा पर्नुभयो। अमर कथाको प्रतापले सुगाको अन्डाबाट त्यो जीव बाहिर निस्किन सफल भएछ। आज पार्वतीको जस्तो आवाज निकालिन भने त अमर कथा छोड्छ भनेर त्यही सुगाका बच्चाले ओंकारको ध्वनि उच्चारण गर्दै कथा सुन्दै गए।
भोले बाबाले आज अमर कथा पूर्ण गर्नुभयो। भक्तवत्सल भगवानको जयकारको उद्घोष गर्नुभएको थियो।
जय हो,
पार्वती झलास ब्युँझिनु भएछ। सुन्यौ पार्वती अमर कथा? सुन्दै थिए प्रभु, तर कृष्ण कथा सुरु भएपछि भुसुक्कै निदा छु भन्नुभयो पार्वतीले। हुन समान भएछ नि, अनि तिम्रो जस्तो आवाज गरेर कसरी अमर कथा सुन्दै थियो त भनेर भोले बाबाले यसो वृक्षको माथि हेर्नु भएको जग जग परेको एउटा सुगाको बच्चा बसिरहेको छ। कहिलेकाहीँ जान्दा जान्दै पनि आवेशमा आइन्छ, यसले अमर कथा सुन्दा यसको मृत्यु हुँदैन भन्ने त थाहा थियो भोले बाबालाई, तर पनि मेरो अनुमति बिना कथा सुन्ने त अमर कथा जस्तो कुरा। हातमा त्रिशूल लिएर भोले बाबाले सुगाको बच्चालाई लखेट्नुभयो। बिचरा सुगाको बच्चो भाग्दै गए भाग्दै गए, कहीँ जाँदा पनि विश्राम लिने ठाउँ भेटेनन् सुगाका बच्चाले। भोले बाबाले घायल गराउनुहुन्छ भनेर भाग्दै गए। अहिले आवेगमा आउनु भएको छ भोले बाबा, कतिखेर शान्त हुनुहुन्छ उहाँ थाहा छैन। आज सुगाको बच्चो भाग्दै जाँदा सरस्वती नदीका तटमा साम्यप्रास आश्रम थियो वेदव्यासजीको कुटिया। व्यासकी पत्नी बिटिका माता बिहानै उठेर केसको यसो पानी झार्दै हुनुहुँदो रहेछ। केस पछाडि फर्काउनु भएको त्यही बेला ठुलो हाई आएछ। हाई पनि सानोतिनो होइन, लामो के मुखबाट आङ तन्काएर हाई गर्नुभएछ लामो। त्यही बेला सुगाको बच्चो कहाँ गएर प्राण जोगाउँ भन्दै थिए, त्यही मुखबाका बेला व्यासकी पत्नीका पेटमा मुखबाट प्रवेश गर्दा भए। रातभरि शयन गरेर बिहानै उठेर हाई गर्दा के भलो भन्नु, सुगाको बच्चो पसो मुखभित्र। बेलुकाको हाच्छिउँ, बिहानको हाई, दिउँसोको निन्द्रा, कालको भाइ। त्यसैले आज सुगाको बच्चो पसो गएर व्यासकी पत्नीका पेटमा भोले बाबा गएर त आज वेदव्यास गरेकी पत्नीलाई श्रीमतीलाई नै त्रिशूल च्याएर वध गर्न लाग्नुभयो। वेदव्यास गुरुभित्रबाट निस्केर भन्नुहुन्छ, अरे भोले बाबा, हातमा त्रिशूल लिएर अर्काकी श्रीमतीलाई के गर्न लाग्नु भएको भन्दा अमर कथा सुनेर आएर पसो नि त सुगाको बच्चो हजुरकै श्रीमतीका पेटमा, त्यही भएर वध गर्न लागेको भन्दा साँच्चै भोले भन्थे, भोलै हुनुहुँदो रहेछ। अब यसले अमर कथा सुन्नु भने यसको मृत्यु नै हुँदैन त किन यसका पछि दौडिन हुन्छ भोले बाबा? त्यतिखेर पो भोले बाबा शान्त हुनुभयो। उता पार्वतीको अमर कथा छुट्यो, यता भोले बाबाका डरले त्यही सुगाको बच्चो आज व्यासकी पत्नी बिटिका माताका गर्भमा 12 वर्षसम्म बस्दा भए। आज त जीवनै शिव स्वरूपमा परिणत भएर जन्म लिनुभयो। हेर्दा 16 वर्षको जस्तो उमेर थियो, लामा लामा हात शङ्खको जस्तो घाँटी, दिगम्बर रूप धारण गरेका। जन्म लिने बित्तिकै जसको जात कर्म संस्कार कुनै कर्म पनि भएको थिएन, जङ्गलतिर लाग्नुभयो। छोरो जन्मिने बित्तिकै जङ्गल लागेको देखेर वेदव्यास गुरु विरहले आतुर हुनुभयो। पुत्रेति तन्मयतया तरवोभिनेदो स्तं सर्वभूत हृदय मुनिमानतोस्मि। आज वेदव्यासजी अरे बाबु छोरा जङ्गलतिर नजाऊ, फर्केर आऊ भनेर बार बार बोलाउँदा पनि कुनै उत्तर दिनु भएन। यस्ता अद्भुत रूप धारण गरेका सुखदेव स्वामीका चरणमा पनि नमन। यता भोले बाबा शङ्कर पार्वती माताको अमर कथा छुटे पनि कैलाश त लिएर जानुपर्छ, अब पार्वतीलाई भनेर जानुभयो। भोले बाबा शङ्कर पार्वती कैलाशमा सवारी हुँदा कैलाशवासी सबैले भोले बाबा शङ्करको आराधना गर्दा भए। शिव शङ्कर भगवानको।
जय हो। शिव तिमी ज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान। शङ्कर भगवान अज्ञानी हामीलाई देऊ न वरदान, अज्ञानी हामीलाई देऊ न वरदान।
समादरणीय भक्तजनहरू, आज कैलाशमा भोले बाबा शङ्कर पार्वतीको सबैले भव्य स्वागत गरे, आराधना भयो। अब यता नैमिषे सुतमासीनामभिवाद्य कथ महामतिम कथामृतरसस्वाद कुशल शौनको प्रवृत्तः। नैमिषारण्य नाम गरेका तीर्थमा शौनक आदि ऋषिमुनिहरू यज्ञ अनुष्ठान गरेर विराजमान हुनुभएको थियो। सबैलाई मुक्ति दिने कानमा रसायन जस्तो भएर रहने खालको एउटा भक्तिवर्धक कथा सुनाउनुहोस् गुरु भनेर शौनकजीले प्रश्न गरेपछि सतपौराणिक गुरु बताउनुहुन्छ, प्रीति शौनक चित्ते ते यतो वाच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नं संसार भयनाशनम्। हे शौनकजी, तिम्रो चित्तमा भगवानप्रति अगाध प्रेम छ, कल्याण दिने कथा छ, सुन। कलिका कलमसले युक्त भएका मनुष्यहरूलाई कलियुगमा छोटो समयमा के गरी सबैको उद्धार हुन्छ भने कालव्याल मुखग्रास त्रास निर्णास हेतवे श्रीमद्भागवतम शास्त्रं कलौ किरेण भासितम्। कलियुगमा हामी मनुष्यहरूलाई काल रूपी सर्पले च्याप्प पक्रेको छ। जस्तै एउटा भ्यागुतो हुन्छ, त्यो भ्यागुतालाई सर्पले गएर मौका छोपेर च्याप्प पक्रिन्छ। अलिअलि गर्दै सर्पले भ्यागुतालाई निल्दै जान्छ। भ्यागुतालाई थाहा छ कि मलाई सर्पले खाइसक्यो भन्ने कुरा, तर भ्यागुताको मुख मात्रै बाँकी छ। आज सर्पले अरू शरीर निलिसक्यो। त्यो भ्यागुताको मुख अगाडि आएर एउटा भुसुना घुम्यो भने के भ्यागुताले मलाई त सर्पले खायो, भुसुनालाई छोडिदिनु पर्यो भन्छ? भन्दैन। त्यही भुसुना खान क्याक्क अगाडि लम्किन्छ। त्यस्तै हामी मनुष्यलाई पनि काल रूपी सर्पले च्याप्प पक्रेर बालकबाट पौगण्ड, पौगण्डबाट युवा, युवाबाट जवानी हुँदै हुँदै वृद्ध अवस्थामा पुर्याउँछ। कान सुन्न छोडिन्छ, आँखा देख्न छोडिन्छ, इन्द्रिय।